यो मण्डप हो, मुख्य मण्डप यो हो सप्ताह महापुराणको।
कार्यक्रम पश्चात हामी कलश यात्रामा सम्पूर्ण उपस्थित महानुभावहरू सहभागी हुनुहुनेछ र यस कार्यक्रमलाई म औपचारिकता दिँदै श्री महाकाल शनिदेव मन्दिर सञ्चालक समितिका अध्यक्ष श्री राजकुमार निरौलाज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नम्बर 9 निवासी समाजसेवी धार्मिक अभियन्ता श्री कृष्ण श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भनिसकेँ मैले। स्वामीजीको जय हो। विशिष्ट अतिथिको आसन गर्ने क्रममा नयाँ वृन्दावन गौशालाका संस्थापक संरक्षक श्री 1008 महामण्डलेश्वर पीठाधीश श्री दीनबन्धु शास्त्रीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आचार्य पण्डित श्री तुलसी भण्डारीज्यूलाई आउँदैछ श्री तुलसी भण्डारीज्यूलाई विशेष अतिथिको आसन गरिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। शनि मन्दिरका वरिष्ठ पुजारी विश्वदेव पोखरेललाई हार्दिक अनुरोध गर्न चाहन्छु। ज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। शनि मन्दिर सञ्चालक समितिका उपाध्यक्ष जुद्ध लोहनीज्यूलाई म यहाँ बोलाउन चाहन्छु।
म हर्षित
समूह धरान गाउँका अध्यक्ष वा प्रतिनिधि, सरी कीर्तन होइन, भजन समूह कीर्तन एउटै हो। ल राधेश्याम जुन यो कार्यक्रम राख्यौँ, यो कार्यक्रमलाई सहयोग पुर्याउनु हुने यस मूल आयोजक समितिबाट बनिएका हाम्रा जति पनि उपसमितिहरू छन् उहाँ संयोजकको म नाम लिन्छु र संयोजकका टिमहरूलाई समय भएको खण्डमा यहाँ लिस्ट आइपुगेको छैन, उहाँहरूको नाम पछि वाचन गर्नेछु। संयोजक श्री पितृमल अग्रवाल हुनुहुन्छ यस कार्यक्रमका। त्यसै गरी सहसंयोजक हुनुहुन्छ चन्द्र नेपाल। त्यसै गरी शान्ति शोभा कलश यात्राका संयोजक हुनुहुन्छ दुर्गा काफ्ले। त्यसै गरी आर्थिक संयोजक हुनुहुन्छ जीवन कुमार अग्रवालज्यू। त्यसै गरी खाद्य तथा भण्डारका संयोजक श्री अनिता अटलज्यू हुनु। खोइ कसो भन्नु दीप प्रज्वलनमा अहिले हामी यस कार्यक्रमको संयोजक पितृमल अग्रवालज्यूबाट र गुरु नयाँ वृन्दावन गौशालाका संस्थापक संरक्षक श्री 1008 महामण्डलेश्वर श्री दीनबन्धु शास्त्रीज्यूबाट र आचार्य स्वामी पण्डित श्री तुलसी भण्डारीज्यूबाट त्यसै अघि राधाकृष्ण मन्दिर राधा कृष्ण मन्दिरका पुजारी शुभकामना मन्तव्य दिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो केशव सर, यो श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ एवं शिव पुराण तथा मार्कण्डेय पुराण कार्यक्रमका अध्यक्ष ज्यू, यो पुराण सप्ताहलाई भव्य, सभ्य, अर्थपूर्ण, सार्थक, भक्तजनलाई चाहिँ एकदम मन्त्रमुग्ध बनाउन आउनुभएका हाम्रा गुरुज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो धरान वडा नम्बर 8 का वडाध्यक्षज्यू, इलाका प्रहरी कार्यालयका प्रहरी प्रमुखज्यू, जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यू, यस कार्यक्रमको आयोजना गर्नको निम्ति सङ्गठित हुनुभएका सम्पूर्ण यस धरानका आदरणीय अग्रज व्यक्तित्वज्यूहरू र यस पुराणमा सहभागी हुनुभएका सहभागी सम्पूर्ण आदरणीय महानुभावहरूमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति तपाईँ हामी सबै लागेको देखियो, तर यसको तयारीदेखि लिएर यो कार्यक्रम सञ्चालनसम्म आउँदाखेरि तपाईँले जे गरिराख्नु भएको छ तपाईँहरूको राम्रो होमवर्क चाहिँ भएन। उद्देश्य राम्रो, कार्यक्रम राम्रो, हाम्रो यस्ता चाहिँ गुरुहरू ल्याउनु भएको छ यहाँ मन्त्रमुग्ध बनाउनको निम्ति। यहाँ धरानका अग्रज व्यक्तित्व सबै भेला गर्नुभयो, लगानी गर्न पनि तयार, काम गर्न पनि तयार, सबै भेला हुनुभयो। तर यसको व्यवस्थापन चाहिँ सुरुदेखि नै मलाई यो मिलेन। तपाईँहरू नरिसाउनलाई आयोजकजीहरू, किन भन्दाखेरि यति ठुलो कार्यक्रम, यति भव्य कार्यक्रम गर्नको निम्ति तपाईँहरूले प्राविधिकदेखि लिएर अन्य विभिन्न व्यवस्थापन चाहिँ धेरै गाह्रो भयो। झन् त्यो बाल्ने बेलामा बत्ती ढिलो आयो, धन्न त्यो ब्याज लाउने बेलामा कहिलेकाहीँ पिन्स्यो पनि हराउँथ्यो क्या कहिलेकाहीँ, यस्तो चाहिँ हुनु हुँदैन। त्यसैले गर्दा सुरुमा यस्तो नबोल्नु पर्थ्यो, बोलिहालेँ, माफ माग्न पनि पर्छ कि पर्दैन तपाईँ आफै बुझ्नु होला। मैले चाहिँ है फेरि तपाईँलाई भने होइन। र अर्को कुरो, यो तपाईँहरूले जुन यो सप्ताह पुराणको आयोजना गर्नुभएको छ, यसको उद्देश्य पवित्र छ। धरानमा जातीय सद्भाव होस्, धरानमा धार्मिक सद्भाव होस्, एकले अर्कोलाई आदर र सम्मान गरेर बाँचौँ, धरानमा शान्ति छाओस्, धरानको बिग्रिन आँटेको सामाजिक मनोविज्ञान, धार्मिक मनोविज्ञानहरू लय पक्रेर अगाडि बढुन्, हामी सबै मिलेर अगाडि बढौँ भनेर शान्तिको कामना गर्दै तपाईँले यो यज्ञको आयोजना गर्नुभएको छ। यसप्रति धरान उपमहानगरपालिकाको तर्फबाट विशेष बधाई, धन्यवाद दिन चाहन्छु। र गुरुजीहरूलाई पनि यो साथ दिने अभियानमा, साथ दिने तपाईँहरूको प्रवचनमा धरानलाई शान्ति क्षेत्र थियो, हो, रहिरहनेछ भन्ने मन्त्रहरू पनि दिनुहोला, ज्ञानहरू पनि दिनुहोला। हामी त्यही चाहन्छौँ सरकारको तर्फबाट, सरकारको नेतृत्वको तर्फबाट। हामी बिग्रिएका छैनौँ, हामी धरान बिग्रिन दिँदैनौँ, बिग्रिन दिन चाहने पक्षमा हामी छैनौँ। यहाँको परिस्थितिलाई धमिल्याएर केही मान्छेहरू आफ्नो अभिष्ट पुरा गर्नको निम्ति लागेको हो कि भन्ने हामीलाई पनि आशंका लागेको छ। तर हामी त्यो आशंका नामेट गर्नको निम्ति हामी हाम्रो भूमिका र जिम्मेदारी पुरा गर्ने प्रतिबद्धता तपाईँहरूको माझमा म व्यक्त गर्न चाहन्छु। र फेरि पनि भन्छु, धरान शान्त छ, धरान सुखी छ, खुसी छ र धरान मिलेर बसेको छ र धरान मिलाएर राख्नुपर्ने दायित्व र जिम्मेदारी तपाईँ हामी सबैको हो। अब बेला बेला विभिन्न काण्डहरू मच्चिने गर्छन्, यस्तै हो समाज। अब यहाँ के अरे विद्वान भएको ठाउँमा मूर्ख हुन्छन् रे, धनी भएको ठाउँमा गरिब हुन्छन् रे, यस्तै यस्तै सुनेको छ सुन्न चाहिँ। अब तर ती सबलाई मिलाएर लाने नेतृत्व सही भयो भने त्यहाँ धेरै गडबड हुँदैन। चोरलाई कारवाही गर्नु पऱ्यो, मूर्खलाई ठेगान लाउनु पऱ्यो, होइन? अनि न समाज अगाडि बढ्दै जान्छ। अब अलिअलि खुट्टा उठाएर आफ्नो अभिष्ट पुरा गर्ने मान्छेहरू छन् है, कोही अति जातिवादी एङ्गलबाट नारा लाउनेहरू पनि छन्, काटिन्छ र रगतको खुन चाटिन्छ भन्ने पनि छन्, तिनलाई पनि हामीले आफ्नो ढङ्गले तहलाउनु पर्ने अवस्थाहरू छन्। त्यसो भन्दै गर्दाखेरि कसैलाई हामीले चाहिँ आक्षेप लाउनु हुँदैन जातको एङ्गलबाट, धर्मको एङ्गलबाट। अझ तपाईँले यहाँ धरानमा त के भन्छ, 20% भन्दा बढ्ता जातीय उपस्थिति अरू कसैको रहेन रहेछ। हेर्नुहोस्, 20% भन्दा बढी कुनै जातिको छैन। हेर्नुहोस्, सबैभन्दा बढी 20% एउटा जाति छ, त्यसपछि 17%, 15%, 12%, 5%, 2%, भनेपछि त्यो त कुनै जातिको बाहुल्यता छैन। यहाँ त हेर्नुहोस्, सबै जातिहरूको समान सहभागिता, समान उपस्थिति छ। त्यही भएर धरानमा तपाईँ हेर्नुहुन्छ होला, साकेला नाच्दै गरेकोमा छेत्री बहिनी दिदीबहिनीहरू ताली पिट्दै उभिरहेका हुन्छन्। तपाईँ तिजको पर्वमा यति लामो चाहिँ नि पोते लाएर छेत्री बाहुनको चाहिँ नि कार्यक्रम के अरे चाहिँ नि छेत्री बाहुनले मनाउने भनेर मानिएको के अरे त्यो तिजको बेला राइनी दिदीबहिनीहरू काँधे साडी लाएर रातो साडी लाएर छम्की छम नाचेको देख्छौँ। तपाईँ अलिक परतिर हेर्नुहोस् त, तपाईँ चाहिँ नि छठको बेलामा कोराको केराको दाम्चा गाडेर सबभन्दा बढी पूजा गर्ने को हुन्छ तपाईँ आफै भन्नुहोस्। भनेपछि अलिकति मस्तीतिर गएर हेर्नुभयो भने पनि बाहिरपट्टि ताली पिटेर उत्तिकै सम्मान गरेको देखिन्छ। धरानमा त तपाईँ हेर्नुहुन्छ अब यहाँ अरू विभिन्न नारा लाग्छ। साँच्चै भन्ने हो भने इतिहासले फर्केर हेर्ने भने पिण्डेश्वर बाबाधामको कुरा गर्नुहुन्छ भने यसको इतिहास कहाँदेखि जोडेर आउँछ? तपाईँ सतीदेवीको दन्त पथनसँग कथा जोडिएको, दन्तकाली मन्दिरको कथासँग त्यो कहिले कहाँ कुन युग वैदिक युगको कुराहरू जोडेर आउँछ। त्यस्तो इतिहास बोकेर यहाँ सबै जातिलाई यही मन्दिरको काखमा, यही मन्दिरको वरिपरि होइन तपाईँ चाहिँ नि किराँत पनि नाचेकै छ, हाँसेकै छ, युमाहरू पनि हाँसेकै छन् होइन, अन्य मुस्लिमहरू पनि हाँसेकै छन्, रमाएकै छन्, अन्य चाहिँ बुद्धिस्टहरू पनि वरिपरि नाचेकै रमाएकै छ। त कहिले मन्दिरको विरुद्ध बोलेको छैन, त्यही मन्दिरमा दर्शन गरेको देखिएको छ। तपाईँ सोमबारे व्रत लिने सबैभन्दा बढी चाहिँ नि तामाङ दिदीबहिनीहरू हुन्छन्, बुद्ध मानेर त नजानुपर्ने हो नि त। सबैभन्दा बढी चाहिँ सोमबारे व्रत लिएर पिण्डेश्वरमा चाहिँ नि चढाउन चाहिँ के अरे जल चढाउन जाने लिम्बू दिदीबहिनीहरू हुन्छ, उनीहरू त नजानुपर्ने हो नि त। सुम्निमा र पारुहाङ भन्दै के अरे चाहिँ युमा भन्दै अरूतिर कुद्नुपर्ने हो नि त। त्यो किन भइरहेको छ भन्दाखेरि यो धरानमा एक जातिले अर्को जातिलाई सम्मान गर्छ, एक धर्मले अर्को धर्मलाई सम्मान गर्छ। यहाँ रहेका सबै जाति, भाषा, धर्म, संस्कृतिहरू हामी एक अर्काका परिपूरक हुन्, अन्तर सम्बन्धित हौँ, एकले अर्कालाई सम्मान गरेर अगाडि बढ्नुपर्छ भनेर समाजले भन्छ। त्यसैले गर्दा यो धरान साँच्चै यो चाहिँ साझा फुलबारी नै हो कि यो विभिन्न जाति, भाषी, धार्मिक समुदायको साझा फुलबारी हो। यो फुलबारीलाई एकदम सुन्दर बनाएर राख्ने जिम्मा र दायित्व तपाईँ हाम्रो काँधमा रहेको कुरा तपाईँहरूमा राख्दै फेरि पनि यो सप्ताह पुराणले चाहिँ पक्कै पनि धरानमाथि उठेका प्रश्न, एक दुईवटा प्रश्नहरू छन्, त्यो प्रश्नहरूलाई निदान गर्नेछ। त्यो निदान गर्नको निम्ति यहाँको शान्तिभाव, धार्मिक सद्भाव कायम गर्ने निम्ति उहाँहरूले कामना गर्नुहुनेछ र यो पुराणको चाहिँ सार्थकता त्यहाँ हुनेछ भन्ने विश्वास व्यक्त गर्दै अब चाहिँ आज जे जे भयो आयोजक टिमलाई यति हाम्रा गुरुहरूलाई अगाडि राखेर धरानको कार्यक्रम तपाईँहरूले गर्नुभयो होइन, अझ व्यवस्थित सिलसिलेवार ढङ्गले जानुहोस्, उहाँहरूलाई पनि आनन्द होस्। अब कार्यक्रम चलेको चलेको छ, हाँसिराख्नु पर्ने स्थिति नआओस् के, ढक्क बसेर होइन। उहाँहरूले पनि कतिखेर अब यहाँ कार्यक्रम 11:30 बजी बोलाएको होला, मलाई त 11 बजी 11:30 बजी बोलाउनु भयो, 11 बजी बोलाउनु भएको जस्तो लाग्छ। म ठ्याक्कै आएँ। कार्यक्रमको सफलताको शुभकामना। हस्।
कमी कमजोरी मानवमा हुन्छ नै, त्यसैले एउटा अभिभावकीय रोल खेलेर उहाँले अभिभावकले आफू मुनिकालाई केही आउँदा आउनु राम्रो कुरा गरेर जानुभएको छ र उहाँले हामीलाई आशा लागेको थियो केही वचन बोलिदिनुहुन्छ होला भन्ने हामीले आशा गरेको थियौँ। उहाँबाट नि कमी कमजोरी त भएको छ नि त। अहिले एकछिनमा पक्कै भन्नुहुन्छ होला उहाँले, तपाईँहरूको साथमा भएर पक्कै पनि भन्नुहुन्छ अहिले उहाँले। र त्यसै गरी हामीले यस कार्यक्रम गर्दै गर्दाखेरि केही हतार हतार गर्दा केही कमी कमजोरी भयो होला, त्यो हामी सबैले महसुस गरेका छौँ। यद्यपि अब हामी अबेर नगरिकन वार्ड नम्बर 20 का वार्ड अध्यक्ष मणिराम राईज्यूलाई आफ्नो सान्दर्भिक छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष।
उद्घोषक हाम्रा गुरु यस भव्य समारोहका अध्यक्ष महोदयले जो आसन गरिराख्नु भएको छ, प्रमुख अतिथि धरान महानगरको उपमेयरज्यू, धर्मगुरुहरू, प्रहरी प्रमुखज्यू, सम्पूर्ण यहाँ पाल्नुहुने हाम्रो यो धार्मिक व्यक्तित्व विभिन्न संस्था संस्थाबाट पाल्नुहुने आमा दिदी बहिनीहरू र पत्रकार र सुरक्षाकर्मीज्यूहरू, मैले यहाँ धेरै कुरा भन्नुभन्दा पनि म पूर्व वडा अध्यक्ष, मेरो अब विष्णु पादुका धार्मिक तथा एउटा पर्यटकीय क्षेत्र हो। मलाई यस संस्थाबाट आमन्त्रण भयो र मलाई खुसी लागेर म यहाँ उपस्थित भएको छु। मेरो तर्फ व्यक्तिगत तर्फबाट र विष्णु पादुकाको तर्फबाट म आभार व्यक्त गर्दै यो हाम्रो मानव जीवनमा सभ्यता र मानव जीवनलाई वास्तविक के भने एउटा फलप्रद गर्नको लागि जुन एउटा पुराणको आयोजना भएको छ, यसको सफलताको कामना गर्न चाहन्छु र यसको आयोजक टिमलाई म सफलताको चाहिँ पुरा गर्नका लागि आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा के हो भने धरान बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक थलो हो। विविधतामा एकता अहिले हाम्रो उपमेयरज्यूले भनेर जानुभयो। हामी सबैमा, म किराँतीको बच्चा हो, तर वास्तवमा भन्ने हो भने म गर्वले के भन्दाखेरि म हिन्दू हो भनेर मैले छातीमा हात राखेर भन्छु। किनमा सुम्निमा पारुहाङ को भनेर भन्दाखेरि हामीले किराँतेश्वर को थिए त? हामीले चाहिने 24 चाहिने के भने हाम्रा शिवजीको चाहिने के भने ज्योतिर्लिङ्गहरू 64औँ ज्योतिर्लिङ्गमध्ये शिव किराँतेश्वर पनि एउटा लिङ्ग हो। त्यस कारण हामी किराँतीहरू प्रकृति पूजक हौँ। हामी के अरे मूर्तिलाई पूजा गर्छौँ र हाम्रो हरेक संस्कार संस्कृति हाम्रो जातीय कुराहरू म चाहिँ वास्तवमा भन्यो भने अब इसाई होइन, म त तपाईँको मुस्लिम होइन, तथापि हाम्रो के अरे हाम्रो मुलुक त्यहाँदेखि धार्मिक सहिष्णुता अथवा बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र हाम्रो संविधानले दिएको चाहिँ एउटा वृहत चाहिँ संविधान छ। यसैले गर्दाखेरि हाम्रो यो हिमालदेखि तराई र मेची महाकालीसम्म रहेको हामी विविध जातिहरूमा एकता भएर हाम्रो नेपाल राष्ट्र सिर्जना भएको छ। र अहिले उपमेयरज्यूले भन्नुभयो धरानमा हाम्रो वास्तविक हाम्रो धर्महरूको चाहिँ एउटा ऐतिहासिक थलो हो। यहाँ कहिले कहिले कचाकुचुक भएको गाईकेटार खाने अनि त्यसमा खाना नदिने यस्ता खालको उच्छृङ्खल तत्त्वहरूको चाहिँ के भने अब चलखेल भएको हुनाले वास्तवमा यस्तो नहोस् भन्ने चाहिँ हामी सम्पूर्ण के भने जातिगत, भाषागत, धर्मगत कुराहरूलाई चाहिँ के भने एकरूपता लिएर धर्म समन्वयका कुराहरू, धार्मिक सहिष्णुताका कुराहरू लिएर अगाडि जानुपर्छ भन्न म चाहन्छु। व्यक्तिहरू हुनुहुन्छ, हामीले यहाँ यति भनिराख्नुभन्दा पनि यो पुराणमा अब सहभागी भएर हामीले आफ्नो ज्ञान कुराहरू लिनु सबभन्दा ठुलो कुरा हुनेछ। र यो कार्यक्रममा हामीलाई पनि बोलाएर यसरी सद्भाव दिनुभएकोमा मैले त अब हाम्रा गुरुहरूको आज्ञाअनुसार के अरे अब विश्व हिन्दू महासङ्घको विष्णु पादुका वार्डको अध्यक्षता ग्रहण गराउने मैले उद्देश्य लिएर अब धार्मिकलाई म सहयोग गर्ने उद्देश्य पनि मैले राखेर लिइरहेको हुनाले अब यो धर्म सबैको हो र हाम्रो हो, हामी सबैको हो भन्न म चाहन्छु। यति भन्दै यो चाहिँ के भने यो महापुराण छ, अब यो सप्ताह पुराणको सफलताको कामना गर्दै म विष्णु पादुकाको तर्फबाट सबै धार्मिक व्यक्तित्वहरूमाथि धन्यवाद आभार व्यक्त गर्दै सफलताको शुभकामना गर्न चाहन्छु। नमस्कार।
धरान उपमहानगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष, उहाँ त साँच्चै नै हामीलाई पहिलादेखि नै माया गर्नुभएको छ, अहिले पनि पक्का पनि मायाको पोको यहीँ खोलिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र उहाँ हुनुहुन्छ धनप्रसाद राईज्यू।
श्री मद्भागवत सप्ताहज्ञान महायज्ञ एउटा वडाको हैसियतले, वडा अध्यक्षको हैसियतले यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। वास्तवमा भनौँ भने यो धरान 8को एउटा इतिहासको थलो बन्ने यो तीनकुनेको एउटा 108 विश्वकर्मा बाबा शनि मन्दिर अत्यन्तै महत्त्वपूर्णका साथ पूर्वाञ्चलमा ख्याति प्राप्त भएको एउटा मठ मन्दिरको एउटा चिनारी हो। त्यसकारण तपाईँ हामी सबैले यसलाई सफल पार्नको लागि अति नै महत्त्वपूर्ण भूमिका हामीले खेलेर यसलाई पहिचान गर्ने नेपालमा एउटा नमुना बनाउनुपर्छ भन्ने मेरो भनाइ पनि छ। र यहाँ अघि उपमेयरज्यूले भन्नुभयो धेरै कुराहरू उहाँले राखिसक्नु भएको छ। अहिले महायज्ञ गुरुहरूले धेरै कुराहरू अहिले जातीय भेदभावको कुराहरू भन्दा पनि सद्भावका कुरा राखेर तपाईँहरूलाई ज्ञान दिनुहुन्छ। र त्यस्तै अब मैले छोटकरीमा भने हामी पनि अलिकति व्यस्त छौँ, आज छुट्टीको दिन सबैले निमन्त्रणा गर्नुहुन्छ, आशा गर्नुहुन्छ। अब हामी त्यस्तै ठाउँमा यहाँहरूले पुर्याइदिनु भएको छ। र उपमेयरज्यूले के गरौँ भनेर मैले सोधेँ, जुद्ध लोहनी सरले केही आशा भनेर थर्काउनु भएको छ। अब वडा नम्बर 8 र स्थानीय सरकारको नगर उपप्रमुखको हैसियतले हामीले यहाँ के गर्नुपर्छ, वडा नम्बर 8ले र उपनगरपालिकाले के गर्नुपर्छ हामी सल्लाह गरिसकेका छौँ। यसलाई हामी हौसलादेखि लिएर यहाँहरूलाई कुनै दुःखदायी नदिने गरी एउटा मनका साथ हामी यसलाई सहयोग गर्छौँ भन्ने म वचनबद्ध गर्दै यहाँबाट बिदा हुन्छु। हस्, नमस्ते, धन्यवाद।
हामी पस्केको भात अर्काले खोजिदिन्छ भन्छन्। यहाँ के कुरा काट्ने हो त हामीले कसैलाई कसैलाई एकले अर्कालाई दबाउने हो, एकले अर्कालाई उठाउने हो, होइन। निश्चय पनि आदरणीय गुरुजीहरूको अगाडि आशीर्वाद लिने हो, भगवानको अगाडि हामी शिर निहुराउने हो, हामी सबैजनाको भलो होस् भन्ने हामी पवित्र उद्देश्यका साथ यहाँ उभिएका छौँ। त्यसैले हामी फुटेर होइन जुटेर उठ्नुपर्छ भन्ने पवित्र उद्देश्य नै छ। त्यसैले अब म पानमा श्रीमद् भागवत पुराण 7 दिने पुराणमा हामीले सुरक्षाको पनि प्रत्याभूति निश्चय पनि गर्नुपर्छ र दिइ पनि रहनु भएको छ। त्यसैले आज म आदरणीय यस इलाकाका प्रमुख डिएसपी साहबलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अहिले शुभकामना।
कार्यक्रमका सभाध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, मञ्चासीन सम्पूर्ण अतिथि महानुभावहरू, भक्त महिला तथा सज्जनवृन्द, उपस्थित सम्पूर्ण महानुभावहरूमा इलाका प्रहरी कार्यालयको प्रमुखको तर्फबाट हार्दिक न्यानो अभिवादन। जय नेपाल। ओम मङ्गलम भगवान विष्णु गरुडध्वज मङ्गलम पुण्डरीकाक्षय तनोहरि। म मार्कण्डेय पुराणको विशेष गहिरो ज्ञान मलाई छैन, तर विश्वकर्मा बाबाको मन्दिरको यो प्राङ्गणमा यो धरान उपमहानगरपालिकाको सबै घटना दुर्घटना निवारण होस् भनेर विगतदेखि स्थापना भएको विश्वकर्मा बाबाको मन्दिर, शनि महाराजको मन्दिर, यो पावन भूमि, यो तपोभूमि, यो विजयेश्वर, पिण्डेश्वर, विजयपुर विष्णु पादुकाको तपोभूमिमा यो गरिमामय सप्ताह ज्ञान महायज्ञ मार्कण्डेय पुराण जो चलिरहेको छ, गुरु महाराजहरूको मुखार वृन्दबाट जे पनि सत्सङ्गका, सद्धर्मका, सत्कर्मका, सकारात्मक सोचका, आध्यात्मिक, सांस्कृतिक, धार्मिक महत्व, महिमा र गरिमाको विषयमा जे हामीले प्रवचन सुन्नेछौँ, यसैबाट हामी लाभान्वित हुनेछौँ। भवतु सर्वमङ्गलम, सबैको मङ्गल रहोस्, शुभकामना व्यक्त गर्दछु। इलाका प्रहरी कार्यालयले सुरक्षाको निम्ति प्रदान गर्नुपर्ने सम्पूर्ण किसिमको सेवा सुरक्षा प्रदानको निम्ति मन, वचन र कर्मले प्रतिबद्धता ज्ञापन जाहेर गर्दछु। मान्छेले जाति, भाषा, धर्म, संस्कृतिको पहिचानको, अस्तित्वको खोजी गर्दो रहेछ र सबैभन्दा ठुलो पहिचानको, अस्तित्वको, महिमाको, गरिमाको विषय भनेको चाहिँ संस्कृति रहेछ। संस्कृति भनेको त्यो हिन्दू संस्कृति होइन, बौद्ध संस्कृति होइन, किराँत संस्कृति होइन, आदि अनादि सनातनदेखि परापूर्वदेखि चलिआएको रीति संस्कृति यो माटोमा, यो धरतीमा, यो खोलामा, यो कुना कन्दरामा, वन पाखा पहाडहरूमा हामीले जे सोक्यौँ जन्मैदेखि, जे भोग्यौँ मृत्युसम्म, सबै तिनै सनातन संस्कृति हाम्रो संस्कृति हो, हाम्रो सम्पत्ति हो, हाम्रो निधि हो। यो निधिको संरक्षण गर्नु, जोगाउनु, प्रवर्धन गर्नु, विकास गर्नु र अनन्तकालसम्म आगामी दिनका युगौँ युगहरूसम्म, कोटी कोटी आगामी दिनहरूसम्म यो धरतीपुत्रहरूले, हजुर हाम्रा सनातन सन्ततिहरूले उपभोग गर्न पाउनु र विकास गर्न पाउनु चाहिँ त्यो उसको वंशीय अधिकार रहेछ। त्यसैले सांस्कृतिक धरोहरहरूको संरक्षण गर्नु यो ठाउँमा रहेका स्थानीय सरकार प्रमुख र सरकारका प्रतिनिधिहरूको, प्रदेश सरकारका प्रतिनिधिहरूको र सङ्घीय सरकारका प्रतिनिधिहरूको पनि यो अक्षुण्ण, अकण्टक, अहरणीय, कहिले पनि निमिट्यान्न भएर नासिएर नजाने अधिकार हो, कर्तव्य हो र भूमिका हो। त्यो जिम्मेवारी सबैले आफ्नो ठाउँबाट सम्पादन गर्नुपर्दछ। मलाई कोहीप्रति कसैप्रति फर्किनु छैन, तर अभिभावकीय जिम्मेवारी सम्पादन गर्नुपर्ने मानिसहरूले व्यक्ति हेरेर, जात हेरेर, धर्म हेरेर, संस्कृति हेरेर होइन, त्यो कुर्सीको मर्यादा र गरिमालाई नभुलेर विकासको अभिभावकत्व, सुशासनको अभिभावकत्व, जागरणको अभिभावकत्व सँगसँगै सांस्कृतिक अधिकारहरूको पनि अकण्टक, अक्षुण्ण, अहरणीय हिसाबले अभिभावकत्व प्रदान गरिनुपर्दछ। यहाँ धरानमा मनाइने सबै खालका जाति, भाषा, संस्कृतिका मानिसहरूको, जनताहरूको, नागरिकहरूको सांस्कृतिक अधिकार, दसैँको फुलपातीको बढाइ गर्ने कुरा किन नहोस्, घटस्थापनाको यात्रा चलाउने कुरा किन नहोस्, साकेला, उधौली र उभौली मनाउने कुराहरू किन नहोस्, यहाँका मुस्लिम दाजुभाइ दिदीबहिनीहरूले यात्रा गरेर आफ्नो धर्म संस्कृतिको जगेर्ना गर्ने विषय किन नहोस्, सबै सांस्कृतिक अधिकारहरूको निरन्तर भोग चलनको लागि अभिभावकत्व निर्वाह गर्ने जिम्मेवारीमा कोही कतै चुक्नु हुँदैन। त्यसैले धरान स्थित 1,73,000 प्लस नागरिकहरूको अभिभावक स्थानीय सरकार प्रमुख पनि हो, सङ्घीय सरकारका प्रतिनिधिहरू पनि हो, माननीय लगायत प्रदेश सरकारका प्रतिनिधिहरू पनि हुन्। त्यसैले कोही कतै कसैबाट भुलचुक हुन गयो भने पनि क्रमैसँग मुनिका दर्जाका, मुनिका ओहदाका, मुनिका पदीय अभिभावकत्व प्रदान गर्ने हामीले देखिरहेका छौँ, पाइरहेका छौँ। त्यसैले सबै खालको जाति, भाषा, धर्म संस्कृतिको एउटै साझा फुलबारी, हाम्रो राष्ट्रिय गानले बोले जस्तै सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, हामी सबै समान धरानका नगरवासीहरू हौँ। धरानका नगरवासीहरूले अकण्टक निरन्तर सांस्कृतिक अधिकारको उपभोग गर्ने सन्दर्भमा हिन्दू, मुस्लिम, राई, किराँत केही भनेर होइन, सबै जातिले परम्परादेखि आएका भोग चलन गरिआएका अधिकारहरूको उपभोग गर्नको लागि यस्तै धार्मिक, यस्तै सांस्कृतिक र यस्तै प्रवचन, पुराण, सप्ताह, ज्ञान यज्ञ, महायज्ञ, पारुहाङ, सुम्निमा, शिव, पार्वती, गौरी शङ्कर, पिण्डेश्वर, दन्तकाली, बुढा सुब्बा, भत्ताबुङ्गे राजाको दरबार, विष्णु पादुकाको महिमा र गरिमा सबैको संरक्षणको लागि आफ्नो जिम्मेवारी निर्वाह गर्दै जाँदा हामीले पनि सुरक्षा प्रदान गर्ने काममा हाम्रो कमी केही नहोस् भनेर प्रतिबद्धता व्यक्त गर्दछु। यो जागरणले धरानलाई विगतमा हुन नपाएको, हुन पनि खोजेको एउटा कालो दाग लाग्ने परिस्थितिबाट गुज्रिएको धरानलाई अब सबै खालका सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, सामाजिक सहिष्णुताको एउटा सुन्दर फुलबारी हो। सबै किसिमका मान्छेहरू एउटै प्लेटफर्ममा बसेर हातेमालो गरेर हिँड्न तयार छ। कसैको उग्र भड्काउमा, कसैको कुनै सङ्कीर्ण सोच र चिन्तनमा अब बहकिँदैन धरान भनेर सिङ्गो सन्देश जानको लागि यो सप्ताहव्यापी ज्ञान महापुराणले ऊर्जा दियोस्, प्रेरणा दियोस्, सफलता मिलोस्। यसो भन्दै जाँदा निकट भविष्यमा आगामी चैत्र 28 गतेबाट सम्पादन हुन गइरहेको, सम्पन्न हुन गइरहेको महाकुम्भको पिण्डेश्वर बराह क्षेत्र चतरा धाम महाकुम्भको मेलामा धरानले पनि सक्रिय, अग्रणी, सकारात्मक कर्तव्य निर्वाह गरोस्। धर्म भक्तहरूलाई, देश विदेशबाट आउनुभएकाहरूलाई पर्यटकको रूपमा मात्रै नहेर पिण्डेश्वर बाबा धामको महिमा र गरिमालाई चतराबाट डाइभर्ट गरेर, त्यहाँको कुम्भ मेलाबाट डाइभर्ट गरेर यहाँ पनि स्थापित गरेर विराजमान गराउने, खुसी बनाएर वास्तवमा सबै खालका मान्छेहरूलाई स्वागत गर्न धरान तयार रहेछ। हामीले यो सुविधा उपभोग गऱ्यौँ भनेर नागरिकहरूले सुन्ने, उनीहरूले गीत गाउने, प्रचार प्रसारबाट गुन्जायमान मुलुक बन्ने परिस्थिति सिर्जना होस्। सबैलाई शुभकामना व्यक्त गरे।
उहाँलाई स्वागत सम्मान गरे अगाडि मैले। त्यसै गरी हाम्रो निवर्तमान अध्यक्ष खजान्जी दास अग्रवालज्यू आइसक्नु भएको भन्ने सुनेको थिएँ, उहाँलाई पनि मैले अगाडि आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गरेँ। केही शब्द सुनेर हामी मायाको चिनो बाँड्नेछौँ। त्योभन्दा अगाडि मैले क्षमा मागे आदरणीय दिदीलाई, उहाँ बिरामी भएर पनि यो मन्दिरको लागि धेरै मेहनत गर्नुभएको थियो र बिरामी भएको कारणले गर्दा उहाँलाई बोल्नलाई मलाई उहाँको छोराले पनि उहाँले पनि एकदमै गाह्रो भएको छ भन्ने कुराले गर्दा मैले उहाँलाई निषेध गरे हो। त्यसले गर्दाखेरि उहाँ सन्चो नहुँदा नहुँदै पनि हाम्रो अगाडि बसिरहनु भएको छ। उहाँ निवर्तमान अध्यक्ष हुनुहुन्छ र म अब आदरणीय केही कुराहरू शुभकामना श्री लक्ष्मीनारायण मन्दिर पाञ्चालीका पीठाधीश स्वामी श्री अच्युत प्रपन्नाचार्यज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र मैले यो अब समय गुरुजीको लागि। जय श्रीमद् नारायण।
अन्य सन्तगण, यस उपमहानगरपालिकाका अभिभावकीय भूमिकामा रहनुहुने उपप्रमुखज्यू लगायत समस्त उपस्थित महानुभावहरू, हामी नेपाली हौँ। सबैभन्दा पहिले हामी नेपाली हौँ। नेपालमा विशेषतः वैदिक तीनवटा सभ्यताको विकास भएको पाइन्छ। पूर्वमा कौशिकी सभ्यता, त्यो कौशिकी सभ्यता अन्तर्गत किराँत सभ्यता, लिम्बू सभ्यता आदि आदि ती आए। मध्यमा गण्डकी सभ्यता, पश्चिममा कर्णाली सभ्यता। यी जति पनि सभ्यताहरू, यी जति पनि संस्कृतिहरूको मूल स्रोत भनेको हाम्रो वेद हो। यी वेदबाट उत्पन्न यी सभ्यताहरू हुन् र यस क्षेत्रमा निवास गर्नेहरूले त्यही सभ्यतालाई आत्मसात गर्दै, त्यही सभ्यतामा रमाउँदै आउनुभयो हाम्रा पूर्वजहरू। हामी पनि त्यही सभ्यताका संवाहक बनेर आएका छौँ। समाजमा कहिलेकाहीँ यताउता हुन्छ, एकै ठाउँ बसेपछि एउटाको खुट्टा अर्कालाई लाग्छ, अर्काको अर्कालाई लाग्छ, कसको शब्द कसको भाषा कसलाई मन पर्दैन, कसैको भाषा कसैलाई मन पर्दैन, त्यसले विभिन्न विचलित आउँछ। तर त्यो उग्र रूप चाहिँ कति बेला लिन्छ त भन्दाखेरि समाजलाई नेतृत्व गर्ने व्यक्तिले कहीँ मट्टीतेल खनाइदियो भने त्यो आगो अलिक दन्किन्छ, त्यसले पनि असर पार्दो रहेछ भन्ने कुरो महसुस हामीलाई भएको छ। आजभन्दा एक हप्ता पहिले हाम्रो राष्ट्रको प्रधानमन्त्रीजीसँग एउटै मञ्चमा थियौँ, सायद यहाँहरूले देख्नुभयो बागलुङमा ब्रह्माण्डीय महायज्ञमा। उहाँ त्यो यज्ञमा गएर आशीर्वाद लिएर आएपछि अर्को पटक शपथ ग्रहण भोलिपल्ट गर्नुभयो। गर्दा समाजमा के हुँदैन र धार्मिक संस्थाले, धार्मिक मठ मन्दिरले यो देशको विकास गर्नमा कतिको भूमिका निर्वाह गर्न सक्दो रहेछ भन्ने कुरो त्यो पञ्चकोटलाई देखेर पनि हामीले अनुभव गर्न सक्छौँ। र त्यो एउटा धार्मिक संस्थाका माध्यमले कति व्यक्तिको घर चलेको छ, कति व्यक्तिलाई रोजगारी प्राप्त भएको छ। त्यसैले कतिपयले यो धार्मिक संस्थाको काम छैन आदि इत्यादि, केही प्रदेशका नेतृत्ववर्गहरूले मठ मन्दिरलाई चाहिँ कुनै प्रकारको लगानी गर्नु हुँदैन, मठ मन्दिरलाई लगानी गरियो भने बालुवामा पानी हाले बराबर भनेर अभिव्यक्ति दिएको पनि म सुन्दै थिएँ। सायद त्यो अभिव्यक्ति अब 4 वर्षको लागि होला, 5औं वर्षदेखि उहाँको अभिव्यक्ति आउनेवाला छैन। कसलाई कहाँ ठेगान लगाउनुपर्छ जनता सब तयार छन्, किनकि लाटा छैनन् जनता। धार्मिक एउटा मन्दिर छ, हामीलाई थाहा छ, यो बाटो हामी पनि हिँड्थ्यौँ। यहाँ विश्वकर्मा बाबाको मन्दिर थिएन पहिले, पछिल्लो समयमा यहाँ जङ्गल थियो, डरलाग्दो जङ्गल थियो। जब हामी केटाकेटी थियौँ, आउने त हस्पिटल आउँदा विराटनगरबाट यही घोपा क्याम्पमा आउनु पर्थ्यो, ठुलो हस्पिटल भनेको त यही थियो, एकदम जङ्गल थियो। बिस्तारै बिस्तारै विश्वकर्मा बाबाको मन्दिरको विकास भयो, भक्तजनहरू आउँदै गर्नुभयो। आउँदा आउँदै यहाँ अहिले जनघनत्व देखिन थाल्यो, घुइँचो देखिन थाल्यो। यहाँ 25-30वटा पसल अहिले पनि साना ठुला गरेर पसल चलेका छन्। 25-30वटा परिवार त पालिएको छ नि। त्यो विश्वकर्माको पूजा गर्नेको पनि परिवार पालिएको छ, त्यो फल दोकानवालाको पनि परिवार पालिएको छ, फुलको पनि परिवार पालिएको छ। भनेदेखि धार्मिक संस्था सदैव आफ्ना लागि हुँदैन, समाजका लागि हुन्छ। र धार्मिक संस्थाको विकासले समस्त समाजको विकास हुन्छ। राम मन्दिरको भर्खरै अयोध्यामा उद्घाटन भयो, हामी सबैले देख्यौँ। म त त्यो उद्घाटनको प्रत्यक्ष साक्षी पनि बन्ने सौभाग्य मलाई प्राप्त भयो, म त्यहाँ पुगेको थिएँ। त्यो अयोध्याको व्यापारीहरूलाई मैले सोधेँ, सोद्धाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्थ्यो, महाराज आज सवेरे 400 क्विंटल मैंने आटा गिराया था मिल से, अभी 400 ग्राम नहीं है मेरे पास कि अयोध्या की स्थिति ये हो गई है भनेर उनले मलाई भने। भनेको एक दिनमा 4 किलो आटा बेच्न नसक्ने व्यापारीले कति बेचेछ? 1 क्विन्टल बेच्दा उसको 20 रुपियाँ पनि फाइदा भयो भने उसले 400 क्विन्टल बेच्दा कति फाइदा भयो होला हिसाब गरौँ। भने धार्मिक क्षेत्रको विकासले समाजको विकास हुन्छ भन्ने कुरो हामीले अन्यत्र गएर पनि देख्न सक्दछौँ। तसर्थ यो नेपाल भनेको देवभूमि हो, ऋषि महर्षिहरूको तपस्थली हो। चाहे जुन सभ्यतालाई संवाहन गरेर आउनुभयो हाम्रा पूर्वजहरू, किन ती सबै सभ्यता वैदिक सभ्यता हुन्, किनकि ओमबाटै ती सभ्यताहरूको विकास भएको छ र ती सबैलाई स्वीकार पनि गरेको छ। पूर्वीय दर्शनले सबै दर्शनलाई स्वीकार गरेको छ। पूर्वीय दर्शनमा 12वटा दर्शन छन्, 12वटा दर्शनभित्र ती सबै संस्कृतिहरूलाई चाहिँ स्वीकार गरेको पनि छ। भनेदेखि हामीले ती सबै सभ्यताको विकासका लागि, सबै सभ्यताको संरक्षणका लागि नेतृत्ववर्गले पनि त्यसको लागि पहल कदमी गर्नुपर्ने हुन्छ र समाजमा बस्ने व्यक्तिहरूले पनि मेरो सभ्यता ठुलो तेरो सभ्यता सानो भन्ने खालको उच्च निचको भाव राख्नु हुँदैन र आफ्नो आफ्नो क्षेत्रको विकासका लागि धार्मिक क्षेत्रको विकास गरौँ र धार्मिक पर्यटनको विकास गरियो भने यो देश सुनको चिडिया बन्न पछि पर्दैन। मलाई थाहा छ 2054 सालमा पोखराको नौडाँडाबाट हिँडेर मुक्तिनाथ पुग्ने व्यक्ति मै हुँ। म सानो बाल्य अवस्थामा 18 वर्षको उमेर थियो मेरो। एक गिलास पानी काहीँ तातो पानी किन्न खोज्दाखेरि 64 रुपियाँ तिरेको छु मैले। आज त्यो मुक्तिनाथ म अस्ति आफै गाडी ड्राइभ गरेर पुगेर आएँ। त्यति बेला बिहानदेखि बेलुकासम्म 4जना यात्री मुक्तिनाथको मन्दिरमा पुग्दैन थियो। अहिले बिहानदेखि बेलुकासम्म 40,000 यात्री चाहिँ अफ सिजनमा पुगेको छ। हेर्नुहोस्, त्यति बेला साना साना झोपडीमा पसल थिए त्यहाँ, अहिले गगनचुम्बी महल बनाएर पसल सुरु गरेका छन्। तिनै व्यक्ति तिनै हुन्। मुक्तिनाथमा जम्मा एउटा होटल थियो, अहिले 400 होटल बनेछन्। अस्ति म हेरेको हेरेँ भएँ। भनेदेखि जब धार्मिक क्षेत्रको हामीले विकास निर्माण गर्छौँ, त्यहाँ धार्मिक जनहरूको आवागमन सुरु हुन्छ भने त्यसले त्यो क्षेत्रकै विकास गर्दछ। जसरी पिण्डेश्वर दन्तकाली बुढा सुब्बाले धरानको विकासमा टेवा पुर्याएको छ, यो कुरा हामीले भुल्नु भएन। र यो धरान आजको होइन, धरान नाम पछि रह्यो होला सायद। मलाई लाग्छ त्यो काठ चाहिँ यहाँ धेरै चिराई हुने भएको हुनाले यसको नाम धरान राखिएको होला कि जस्तो लाग्छ, अथवा यसको बनोट चाहिँ त्यस्तो भएको हुनाले, यो क्षेत्रको बनोट त्यस्तो भएको हुनाले धरान। यो धरान त त्यो प्राचीन सभ्यताको संवाहकहरू बसेको ठाउँ हो। त्यसैले पिण्डेश्वर महादेव जहाँ स्वयं विराजमान भइबक्सन्छ, दन्तकाली भगवती जहाँ विराजमान हुनुहुन्छ, त्यस्तो पवित्र स्थान धार्मिक क्षेत्रलाई हामीले सदा सफा र सुग्घर राख्नका लागि जनता, नेता र कर्मचारीवर्ग सबै एकजुट भयौँ भने मात्र यो सभ्य समाज बन्न सक्दछ, सभ्य समाजको निर्माण हुन सक्दछ। र यो मन्दिर विकासका लागि जुन यज्ञका आयोजन छ, मैले हजुरहरूलाई एउटै सन्देश भन्छु, हामी जोगीहरूले समाजमा आएर भन्ने भनेको सूचना दिने हो, चिठी बताइदिने हो। म त्यो सूचना लिएर आएको। त्यो सूचना के हो त भन्दा, यो जो अहिले छ यो भोलि रहँदैन। हामीले कमाएर राखेको अहिले जति उपयोग गऱ्यौँ गऱ्यौँ, भोलि उपयोग गर्न पाइँदैन, अर्को व्यक्ति झगडा गर्छ। त्यो अरूलाई झगडा लगाउनुभन्दा बरु यस्ता ठाउँमा चाहिँ अलिकति विनियोग गरियो भने कमसेकम जय जयकार त हुन्छ। तसर्थ त्यसमा कन्जुस नगर्नुहोला। के लिएर आयौँ हामीले, के नै पो लिएर जानेछौँ, माटाको कण मानव जीवन माटोमै मिल्नु छ। तसर्थ यो कुरो पनि ध्यानमा राख्दै यो मन्दिर विकासका लागि हामीले के कति गर्न सक्छौँ, हाम्रो स्थानीय सरकारबाट कति गर्न सक्दछौँ, समाजका सङ्घ सङ्गठनबाट कति गर्न सक्दछौँ, यी सबै कुराहरूलाई हृदयङ्गम गर्दै हजुरहरूले यसको विकासमा अगाडि बढ्नुभयो भने केवल शनि मन्दिरको विकास, विश्वकर्मा बाबा मन्दिरको विकास होइन, यो धरानको विकास र यो विकास नेपालको हुन सक्नेछ। मैले अघि उदाहरण दिएँ पञ्चकोट। म एउटा संस्थामा भएको हुनाले संस्थाको अगुवाई गरेर काम गर्नेलाई पछाडिबाट धक्कामुक्की धेरै हुने गर्छ। काम गर्ने मान्छेको मस्तिष्कलाई धेरै डिस्टर्ब गर्यौँ भने उसले।
मन्तव्य राखिदिनु हुन, शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गरेँ।
हरि ओम ओम हरि ओम ओम।
हाम्रा आदरणीय गुरुज्यू पीठाधीश दीनबन्धु शास्त्रीज्यूलाई आफ्नो मुखारबिन्दुबाट आशीर्वाद, शिर आशीर्वाद साथै केही कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
राधे राधे। भगवान भोक लाग्यो कि के हो? म राधे राधे भनिरहेको छु अनि हजुरहरू मौन बसिरहनु भएको छ, कारण किन? के रिस उठ्यो हो? म त 7 दिन हजुरहरूको बिचमा बोल्न भनेर आएको, हजुरहरूले बोलाउनु भएर अनि अहिले रिसाउनु भयो भने कुरो चल्छ? दुईवटा कुरा कहिले बिर्सिनुहुन्न है। राधे राधे। हाम्रो आमाहरूले, हजुरआमाहरूले भन्नुहुन्थ्यो मोही माग्न जाने, ढुङ्ग्रो लुकाउने भन्ने चलन सुन्नुभएको छ नि होइन? जब हजुरहरूसँग 7 दिन समय गुजार्नैका लागि आएको हो नि त, यहाँ त अलिअलि कुरो चपाएर जिब्रो चपाएर त कुरा हुँदैन, कुरा त स्पष्ट गर्नु पर्यो। 7 दिनसम्म हजुरहरू उपस्थित पनि हुनु पर्यो, हँसिलो अनुहार पनि हुनु पर्यो, म साँच्चै कथा सुन्न आएको हो, भगवान्को मन्दिरमा आएको हो जस्तो पनि हुनु पर्यो। हामी श्मशान घाट थोडी न गएका हौँ आएर त गरेर बस्नलाई, हामी त भगवान्का मन्दिरमा आएका हौँ। घाटमा गएको बेला मात्र हो कि अँध्यारो अनुहार लगाउने, किनभने त्यहाँ कोही गएको हुन्छ, उसको गएको दुःखमा चाहिँ दुःखी हुने हो नि त, अहिले होइन। त्यस कारणले सकेसम्म अलि खुसी भएर अलि जोडले भन्नुपर्छ है। राधे राधे। म लामो समय लिन्न, अहिले सबैजनालाई हतार भएको छ, अझ यहाँ उपमेयर चाहिँ हुँदाहुँदै बोलौँला भन्ने ठाने त हिँडिहाल्नु भएछ। अब बिचमा आउनुहुन्छ कि आउनुहुन्न बडा गाह्रो छ। सुन्नुपर्ने व्यक्तिले हाम्रा कुरा नसुन्दैपछि अरू कसलाई सुनाउने हुन पनि हो। 11 बजे बोलाएको व्यक्ति 2 बजेसम्म राखिदिँदा अर्काले गाली गर्दो हो, यो पनि समस्यै हो। र पनि वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। सम्पूर्ण वैष्णवजन अग्रभागमा बस्नुहुने मातृशक्ति आमाहरू र मेरो साथमा बस्नुहुने मेरो ज्येष्ठ भ्राता, मेरा अभिभावक स्वामीज्यू, व्यास गुरुज्यू र यस कार्यक्रमलाई समायोजन गरेर, अध्यक्षता गरेर, नेतृत्व गरेर यहाँसम्म ल्याउनलाई अग्रणी भूमिका खेल्नुहुने, कार्य समितिमा रहेर काम गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरू र आजको कार्यक्रमलाई, यस कार्यक्रमलाई सफल बनाउनको लागि अतिथिको आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरूमा मैले एकमुष्ट नमन गरेँ। यो शब्दमा कहीँ तलमाथि भयो भने यसलाई मिलाएर बुझेर हामीलाई सम्मान गरेको भन्ने कुरा बुझिदिनुहुन्छ भन्ने मैले बुझेको छु। मैले अहिले यहाँ लामो कुरा केही भन्नु छैन, अब कार्यक्रम लगभग लगभग छ, आजै किताब खोल्ने कुरा छ, किनभने आजैदेखि पुराण प्रारम्भ गर्नु छ। हजुरहरूसँग एकछिनपछि भालाकुसारी गरौँला। अहिले स्वामीजी पनि हतारिँदै हुनुहुन्छ, अन्य अतिथिहरू पनि हतारिँदै हुनुहुन्छ। जाँदा जाँदै हामी धरानसँग जोडिएर र यो विश्वकर्मा मन्दिरसँग र शनि मन्दिरसँग जोडिएर हामी यस प्राङ्गणमा श्रीमद्भागवत सप्ताहज्ञान महायज्ञको आयोजना गर्ने लक्ष्य लिएर आयोजना भयो। साथमा भगवान शङ्करलाई खुसी बनाउनका लागि शिवपुराणको पाठपारायणको पनि व्यवस्था गरियो र मार्कण्डेय पुराणको पनि व्यवस्थापन गरियो। कारण के हो भने यी तिनैवटा कुराहरू शनिसँग जोडिएका कुरा छन्। हामीलाई कता कता लागेको छ केही समयदेखि धरानलाई शनिले खास्टो उडाएको हो कि भन्ने हाम्रो मनमा उथलपुथल हुन थाल्यो, खसखस लाग्न थाल्यो। अनि यदि धरानमाथि साँच्चै शनिको खास्टो परेको हो भने चाहिँ त्यसलाई उतार्नुपर्छ है, अब निकाल्नुपर्छ। शनिमाथि धरानमाथि आइलागेको शनिको खास्टोलाई अब हामीले हटाउनुपर्छ र हाम्रो भाइचारा कायम राख्नुपर्छ भन्ने उद्देश्यले हामीभित्र भएको मन र हामीभित्र भएको भावना साँच्चै पवित्र छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ। सम्भवतः मलाई लाग्छ धरानमा भदौ पछि सार्वजनिक रूपमा खुलेआम भएको यो पहिलो कार्यक्रम हुनुपर्छ।
मैले सुनेको छु एक दुईवटा धार्मिक सङ्घ संस्थाले चाहिँ रथयात्राको कार्यक्रम निकाल्न खोज्दै गर्दा रोक लाग्यो, अन्य कार्यक्रमहरू पनि गर्न खोज्दाखेरि लगभग लगभग निषेध गर्यो। त्यसमा पनि सुनसरी, मोरङ लगायतका केही जिल्लाहरूमा त नेपाल सरकारले नै 6 महिनासम्म चाहिँ सार्वजनिक कार्यक्रम केही पनि नगर्नु भनेर उर्दी जारी गर्यो। अब किन गर्यो भगवान जानुन्। हामीलाई धार्मिक कार्यक्रमहरू नगर्नु भनेर उर्दी जारी गर्दै गर्दा घरका पाँच पूजा उहाँहरूले पूजा गर्नुभयो कि गर्नु भएन सोध्न मन लागेको थियो, भेट्नै पाउँदिनँ, बडा गाह्रो छ। उहाँहरू घरमा बसेर पाँच पूजा गर्ने अनि हामीले समाजलाई सन्देश दिने कुरा भन्न नपाउने कहाँको न्याय हुन सक्ला र? जे होस्, हामी अहिले यहाँ भेला भएका छौँ भगवान शनिदेवलाई साक्षी राखेर। यो धरानको प्रवेशद्वार हो नि त, धरानको प्रवेशद्वार हो। धरानमाथि कालो सोच लिएर आउने व्यक्तिहरूले यहीँबाट शनिदेवले चाहिँ सेतो मन बनाइदिनु पर्यो कि। अब धरानमाथि भइरहेका व्यवहारहरू, धरानमाथिबाट आउने टिका टिप्पणीहरू, धरानमाथि गरिने व्यवहारहरू चाहिँ स्थानीय प्रपर रूपमा धरानमा बस्ने व्यक्तित्वहरूको भन्दा पनि बाहिरबाट आएर चलाउने कुतत्वहरूले चाहिँ धरानमाथि शनिको खास्टो ओढाइराखेको महसुस हामीले गरेका छौँ कि। यस अर्थमा हे शनि बाबा, हामी हजुरका शरणमा छौँ। 7 दिनसम्म हजुरलाई रिझाउने प्रयास गर्छौँ। आजभन्दा उपरान्त धरानमाथि कहिले पनि कालो दृष्टि, कुदृष्टि, कालो दाग धब्बा कुनै प्रकारको नलागोस्। यहाँ नेतृत्व गरेर बस्ने व्यक्तित्वहरूमाथि शनिको खास्टो छ भने त्यो पनि झिकिदिनुहोस्। हामी हजुरसँग प्रार्थना गर्छौँ, अरू कुनै गुनासो हजुरसँग छैन। सकेसम्म हाम्रा दत्तचित्तले भ्याएसम्म, मन वचन र प्रणले भ्याएसम्म यहाँलाई रिझाएर यहाँको सेवामा हामी तल्लीन छौँ। रह्यो कुरो मन्दिर बनाउने कुरा, साथ सहयोग गर्ने कुरा त त्यो हजुरहरूको दायित्व हो। हामी त के हो भने उठ जोगी फड्कार छाला, जहाँ जाला त्यहीँ खाला। यहाँ सो हजुरहरूलाई लाग्ला गौशालाबाट गुरुजीलाई ल्याउनु भएको छ, बर्र पैसा बर्सिन्छ असिना वर्षे चाहिँ भन्ने सोच्नु भएको छ भने त्यो गाह्रो छ। मैले हजुरलाई टेकापट्टा लिएर यति उठाइदिन्छु भनेर आएको पनि होइन। नभए अध्यक्षज्यूलाई हजुरहरूले सोद्धा थाहा हुन्छ। यो ठाउँ बनाउने दायित्व चाहिँ हजुरहरूको हो कि आफ्नो ठाउँबाट आफ्नो हैसियतले भ्याएसम्म, आफ्नो बलबुताले भ्याएसम्म आफ्नो ठाउँ आफै बनाऊ। हामी अन्यत्र बनाउनु पर्यो भने अन्यत्र धेरै ठाउँमा जान्छौँ, गएर देखेर चाहिँ मजाले आफूले कमाएको आश्रो दिएर आउँछौँ, दान गरेर आउँछौँ। तर आफ्नै ठाउँमा भएको कुरा चाहिँ दिनु पर्यो भने मुन्टो बटार्छौँ, दाँतबाट पसिना निकाल्छौँ। त्यसो नगरौँ। पहिलो दायित्व धरानको हो, हाम्रो हो। हामी यस ठाउँमा बस्छौँ, यो ठाउँ बनाउने कर्तव्य हाम्रो हो। यो कुरा हजुरहरू सबैले बुझ्नुपर्छ। वल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घर, छरछिमेकी कसलाई निमन्त्रणा पुगेको छैन, अब पनि निमन्त्रणा पुगेको छैन भन्न लाज हुन्छ। कारण के भने हजुर आउनुभयो नि त, हजुरको छिमेकीलाई यहाँ नदेखेपछि हजुरले भरे बेलुका गएर भन्नु परेन, ए दिदी के घरमा बसेर जानु पर्दैन पुराण सुन्न, हजुरले भन्नु भएन भने दोष मेरो कि हजुरहरूको? अब हजुरहरूको हो कि होइन? हजुरहरूलाई एक वचन पनि तैँले यति दिनु पर्थ्यो, यति किन दिनस् भन्दैन। कारण के हो भने हजुरलाई आफ्नो घर बनाउनु छैन, मैले यहाँबाट 3 लाख 3 लाख भन्दैन हुन्छ, मरेकै हुँदैन। त्यस अर्थमा पनि आशा छ यहाँहरूले यो सप्ताह अवधिभरको कार्यक्रममा साथ दिएर भोलि कति बजीदेखि हाम्रो बिहानको पूजापाठको कार्यक्रम? बिहान कथा चाहिँ 11 बजीदेखि, भोलि बिहानैदेखि गुरुहरू हुनुहुन्छ। यहाँको निमन्त्रणा कार्ड हरायो जुत्ता दाइ, यो यसमा छ, शिवपुराणहरूको थियो कि बजेदेखि होइन, बिहान 8 बजेदेखि यहाँ सामूहिक रूपको पूजा हुन्छ, शिवपुराणको पाठ पनि हुन्छ। यहाँ पछाडिपट्टि यहाँ शिवपुराण अनि मार्कण्डेय पुराण र श्रीमद् भागवत महापुराणको चाहिँ यहाँ पछाडिपट्टि मञ्च बनाएर पाठ हुँदैछ होइन। यहाँ पछाडिपट्टि पाठ पारायण हुँदैछ। यहाँबाट ठिक 11 बजेदेखि 3 बजेसम्म कथा प्रवचन हुन्छ। यो समयमा सकेसम्म हजुरहरू उपस्थित भइदिनु होला। माइतमा होला जाने काम छ भने त्योभन्दा अगाडि पछाडि जानु होला। अब बिहेका लगन त छैन नि चैतमा, के छन्? अब बिहेमा जानु छैन, सारी लाएर ढल्केर हिँड्नुपर्ने जरुरी छैन। अब बिहानको 1-2 घन्टा त्यसमा अलमल हुन्थ्यो, अब त्यो पनि छुट्टी हो कि? अब चाहिँ पुराणमा आउने भगवान्ले हजुर अहिलेको यो फर्मल प्रोग्राम सकिएपछि हामी भागवतको केही सुरुवात गर्छौँ आज। तबसम्म हजुरहरू बस्नु होला है। राधे राधे भन्नुहोस् भक्तवत्सल भगवानको। अहिलेको लागि मेरो आफ्नो वाणी यहीँ विश्राम गरेँ। राधे राधे।
होइन, यसो नगर्ने, यो उल्टो सुल्टो हुँदैन कि।
ओ भाइ, ओ विनय।